नमस्ते, धेरैभन्दा धेरै स्वागत छ। म तपाईँको साथी रेगुलर कुमार सिंह उपस्थित भइसकेको छु रामकृष्ण रोका च्यानलबाट। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथमा पछिल्लो समयमा निकै एकदम चर्चा कमाउन सफल बिम्ली हुनुहुन्छ र झुम्केलाल काका हुनुहुन्छ। दुवैजनालाई एकदम स्वागत छ।
हजुर धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
हजुर भाइ,
पछिल्लो समयमा तपाईँहरू चाहिँ एकदम केमा बिजी हुनुहुन्छ?
पछिल्लो समयमा हामी झुम्केलाल काका हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, त्यो झुम्केलाल काकाको प्लस अभिनेता पनि हुनुहुन्छ। त्यसैमा झुम्केलाल काका आज तिजको गीतमा व्यस्त छौँ, सँगसँगै अभिनय गर्ने अवसर पाइएको छ,
जस संजोग भेटघाट भयो होइन, पाइयो, जस खुसी लागेको छ। जस दिदीसँग जस सधैँभरि भेट भइरहोस् भन्ने चाहिँ नि मैले आशा गरेको छु होइन भन्ने।
सहकार्य गरिरहन पाइयोस् होइन।
यस्तै छ सुटिङ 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 सुटिङ।
पछिल्लो समयमा चाहिँ एकदम तिजको माहौल बढिरहेछ, त्यसबाट चाहिँ तिजमै बिजी व्यस्त हुनुहुन्छ भन्नुपर्छ होइन?
हजुर हजुर,
तर पोहोर परारको जस्तो यसपालि त्यति धेरै व्यस्त भइएको छैन। पोहोर त एक दिनमै दुईटा तिनवटासम्म पनि पर्थ्यो सेड्युल है, यसपालि चाहिँ एक दिनमा एउटा पनि मुस्किलले परेछ है।
हजुर
होइन होइन होइन, त्यस्तो त होइन, निको चाहिँ परिरहेछ होइन। आज जो संजोगवश दिदीसँग भेट गर्ने जस मौका मिल्यो, एकदम खुसी छ हृदयदेखि होइन।
हजुर हजुर।
सधैँ यसरी हेर्न पाइराखौँ भन्न चाहन्छु। त्यस्तै भनौँ।
आजको सुटिङ कस्तो भइरहेछ र कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो भयो दिदी, कस्तो भयो?
आजको रमाइलो भएको थियो। बिहान एकछिन पानीले नै डिस्टर्ब गर्यो, पानी आउँदाखेरि 15-20 मिनट डिस्टर्ब गर्यो, अनि हामी त्यही बेलामा खाना नै खायौँ है।
डिस्टर्ब गर्यो जस हामी कति मिनट, 15-20 मिनट डिस्टर्ब गर्यो। जस सुटिङ खायौँ, रमाइलो भयो, सकिया रहन्छ, रमाइलो भयो होइन।
तरकारी पनि सकिया रहन्छ, तरकारी सबै खायौँ, सबै खायौँ।
र
जस ठिकै भयो। अलिक कमेडी टाइपको गीत रहेछ,
हो र बिम्ली दिदी चाहिँ पहिला चाहिँ मेरी बासीमा हुनुहुन्थ्यो, अहिले मेरी बासीबाट हुनुहुन्न, छुट्नुभयो भन्ने कुरा पनि दर्शकबिनहरूले देखिराख्नु भएको छ होला। के हो दिदी छोड्नुभयो, एकदम हेन्सम भएर आउनु भएको छ आज।
अब यो मेरो पर्सनालिटी नै यस्तो ह्यान्डसम ह्यान्डसम खालको छ।
आफैमा आफैमा राम्रो होइन, एकदम त्यस मोडल बन्ने मान्छे खासमा चाहिँ
अनि मेरी बासेमा छोडेको भन्दा पनि कता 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 व्यस्त भयो, यताउता जानाले त्यतिकै, अनि बोलाउनु पनि भएको छैन। अवसर दिए त अवश्य गर्थे पनि।
होइन, त्यस्तो भन्न मिल्दैन दिदीलाई, त्यस्तो भन्नु
समय र परिस्थितिले नै साथ नदिएको भन्नुपर्छ हामीले है।
हजुर। टाइम पनि मिलाउनु पऱ्यो नि त, यताउति सबै सिरियल छ, अब गीतहरू छ, टाइम मिलाउनु पनि गर्व दिदीले मिलाउन अलिक गाह्रो भइरहेको छ।
हजुर, टाइम म्यानेज पनि गर्नु पर्यो है।
त्यो बेलामा चाहिँ
झुम्केलाल काका, तपाईँ पछिल्लो समयमा के गर्दै हुनुहुन्छ र कतातिर हुनुहुन्छ अहिले?
म पछिल्लो समयमा आफ्नै झुम्केलाल टेलिसिरियल छ होइन, त्यसमा बिजी नै छु।
हजुर
प्लस बिचमा मुभीको सुटिङले गर्दा एक महिना चाहिँ गायब भएको थिएँ, तर म गएको थिएँ है।
हजुर
त्यसपछि अहिले चाहिँ अलिक गीतहरू अफर अलि आइरहेछ, त्यस्तै हो।
हजुर।
तिजको म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ अहिले। आजको म्युजिक भिडियोको क्रेडिट पनि उहाँलाई नै जान्छ।
होइन जस तर त्यस्तो चाहिँ भन्नु मिल्दैन होइन।
Thank you.
त्यस्तै छ दायाँ बायाँ सुटिङ अनि प्रोग्राम, त्यस्तै भनौँ, फाटाफुट्टा परिरहेछ होइन।
हजुर। तपाईँको जिन्दगीमा फाटोफुटो भइरहोस् है, हामी शुभकामना पनि दिन चाहन्छौँ। आजको गीत चाहिँ एकदम राम्रो होस्, सबैले मन पराइदिनु।
हजुर thank you. हजुर हजुर हजुर, सबैभन्दा जस बिम्ली दिदीकै आश छ होइन यसमा, गीत यो गीतमा चाहिँ है, त्यही भएर
तपाईँ दिदी है,
चल्दैन कि क्या हो प्रभु, चलाइदेऊ है।
जबसम्म दिदीको साथ छ तबसम्म आश रहनेछ है, राम्रो चाहिँ भन्नुपर्छ।
हो, किनकि
भरपुर मेहनत गरेका छौँ, कोसिस गरेका छौँ।
जस धेरै मिहिनेत भइरहेछ, कसलाई चोट पनि लागिरहेछ
अब कुन च्यानलबाट हाल्नु होला भनेर मलाई मनमा पनि लागिरहेछ।
होइन।
अब
कता कता मैले सोचिरहेको आज सोधेको अघि ओएसआरबाट जाँदैछ, हाम्रो गाइड अनुसार ओएसआरबाट जाँदैछ।
हजुर, ए हाम्रो दर्शकवृन्दलाई पनि भनिदिउँ न उहाँले।
सबैले हेरेर लाइक सेयर कमेन्ट जति सक्दो बढी सेयर चाहिँ गर्नु होला है।
ओएसआरबाट चाहिँ जाँदैछ त दर्शकबिनहरू, ओएसआरबाट जाँदैछ, जस्तो लाग्छ त्यस्तै हेर्नुहोला, मजा लिनुहोला, सुनिदिनु होला। बिम्ली दिदी हुनुहुन्छ एकदम र झुम्केलाल काका हुनुहुन्छ, यहाँको चाहिँ एकदम कमेडी रहेको छ, गीत पनि बब्बाल छ र राम्रो छ, सुन्न लायकको छ। दर्शकबिनहरू तपाईँहरूले देख्नु भएको छ होला, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, सुस्त हुनुहोला, व्यस्त हुनुहोला। एकदम बर्खी सिजनको झरीमा छौँ हामी, यहाँ बाँसगाडीमै छौँ भन्नुपर्छ बसेर। दिदी चाहिँ मुसु मुसु हाँस्नु भएको छ, दिदीको मुस्कान पनि खतरा, मान्छे पनि
फिदा के फिदा
उहाँ
खतरा क्या।
म फिदा
भाइले, झुम्केलाल भाइले बिहान एउटा गीत गाउनुभएको थियो सुटिङको बेलामा,
के गाइदिनु
हजुर दिदी,
त्यो गीत सम्झी सम्झी मलाई हाँसिरहेको थियो, गाइदिनु न त्यो जाङ्गेवाला राम्रो।
हे गाइदिउँ
ल गाउनु पर्छ सर।
म ताली बजाइदिन्छु।
हे अहिले यस्तो गर्नु त
ल मेरो पालो, ल ल
हे हाफ जागा च्यातियो तिमीले तानेर बोलाउन खोजेको च्यान्टी ठानेर, ओइ ओइ बोलाउन खोजेको च्यान्टी ठानेर।
हाई हाई हात जाङ्गे च्यातिएको।
घाम चाहिँ च्यातिएको थियो अघि चाहिँ होइन, यस्तो चाहिँ यस्तो हाफ चाहिँ हजुर ठिक छ।
त्यहाँ थियो, अहिले चाहिँ सिलाउनु भयो जस्तो लाग्छ तपाईँलाई होइन?
अनि दिदी चाहिँ एकदम त्यो गीत खै किन हो त्यो हाफ चाहिँ भन्ने चाहिँ हाँसो लागिरहेको छ दिदीलाई है।
दिदीलाई चाहिँ एकदम मनपर्छ है। दिदी भनौँ हजुर, दिदी चाहिँ
दिदीलाई म बेस्ट मनपर्ने मेरो दिदी हुनुहुन्छ, मेरो बेस्ट एक्टर हुनुहुन्छ,
मेरो मनपर्ने भाइ।
यस क्षेत्रमा दिदीको भन्न मिल्छ कति भयो समय र कहिलेबाट निरन्तर हुँदै हुनुहुन्छ र निरन्तर दिनुहुन्छ या बिचमा गायब हुनुहुन्छ?
एकदम बेस्ट कलाकार हुनुहुन्छ।
सुरुवात गरेको चाहिँ 2057 साल पुस 27 गतेबाट।
हजुर
पछाडि पछाडि नाच्यो, सुरु सुरुमा कोरस डान्स गर्यो, अनि बिस्तारै बिस्तारै मेरी बासाई खेल्न थालेपछि चाहिँ अलि वाज गर्न थाल्नुभयो।
हजुर,
17-18 वर्ष भयो होला। त्यतिखेर म 3-4 वर्षको थिएँ।
17 वर्ष, ए 3-4 वर्षको
ए हो र?
दुई चारवटा जिरो थप्थेँ न।
ए
हो र 2-4वटा जिरो थपेर चाहिँ 3-4 वर्षै हुनुहुन्थ्यो है। एकदम
दिदीको मान्छे हाँसोमै फिदा हुन्छन् होला सायद। तपाईँहरूको कमेन्ट चाहिँ हाँसोमा आउँछ जस्तो लाग्छ दर्शकबिन्दहरू।
दर्शकहरूले हाँसोमै आउँछ जस्तो लाग्छ। दर्शकहरू एकदम फिदा क्या, बिम्ली दिदी भनेपछि दर्शकहरूले धेरैले चिन्नुहुन्छ, नचिन्ने त्यही कमै हुनुहुन्छ, सायद कमै हुनुहुन्छ होला।
हजुर, सायद कमै हुनुहुन्छ होला होइन। उहाँले बिचमा फेरि जनावरहरूको आवाजहरू पनि निकाल्नुहुन्छ नि त।
दिदी एकता सुनिदिउँ न त त्यो जनावरको ट्याक्कै।
एउटा ठ्याक्क लगाएर कुकुर भन्ने आवाज चाहिँ मलाई मनपर्छ, जस्तै
आज त निकै रमाइलो गर्नुपर्छ।
गर्छु म पनि होइन, तर त्यस्तै एउटा जाओस् त दिदीको।
हामी पाले पाले है त आज।
ल
म एक्लै मात्रै गरिरहेको छु
ल ल दिदी एकदम हजुर,
अनि त्यसपछि चाहिँ तपाईँले अलिक सबैभन्दा सानो हुन्छ नि छाउरो, कुकुरको छाउरो भन्छ गाउँतिर, त्यो छाउरोको दर्शकले चाहिँ नि
त्योबाट सुरुवात।
दर्शकहरू हेर्न चाहिँ एकदम आतुर हुनुहुन्छ।
त्यो मेरो छाउरोको पछि हजुरको त्यो क्याउ क्याउ पनि है त।
ल ल ल म त त्यस्तो
ल ल
कुकुर र कुकुर्नीको आवाज आज
सिधै, म
एकदम
संयुक्त रूपमा।
त सिधै हान्ने
ल सानो सानो कुकुर।
संयुक्त रूपमा हजुर।
सानै। गाह्रो भयो त, म डराएँ दिदी, म त सकिनँ।
धेरैभन्दा